26 भन्दा बढी कम्पनीले 7 अर्ब बढीको आईपीओ निष्कासन गर्दै कुन कम्पनीको कति कति आईपीओ निष्कासन गर्दैछ त? भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब सुरु गरौँ विषयवस्तुतर्फ। सर्वसाधारणको लागि प्राथमिक सेयर आईपीओ निष्कासनको लागि अनुमति माग्दै 26 कम्पनीले नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छन्। हालसम्म 26 कम्पनीले 7 अर्ब बढीको आईपीओ निष्कासन गर्न अनुमति माग्दै बोर्डमा आवेदन दिएका हुन्। 20वटा हाइड्रो पावर कम्पनी, 3वटा माइक्रो फाइनेन्स, 2वटा जीवन बीमा कम्पनी र 1वटा अन्य समूहका कम्पनीले 7 अर्ब 26 करोड 69 लाख 28 हजार 900 रुपियाँ बराबरको 6 करोड 59 लाख 49 हजार 249 किता सेयर निष्कासनको लागि आवेदन दिएका छन्। त्यसमध्ये 20वटा हाइड्रो पावर कम्पनीले 5 अर्ब 8 करोड 41 लाख 77 हजार 400 रुपियाँ बराबरको 5 करोड 8 लाख 41 हजार 774 किता सेयर निष्कासनको लागि आवेदन दिएका छन्। रसुवागढी जलविद्युत कम्पनी र सान्जेल जलविद्युत कम्पनी बाहेक सबैले आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणको लागि आईपीओ निष्कासनको अनुमति माग्दै आवेदन दिएका हुन्। रसुवागढी जलविद्युत कम्पनी र सान्जेल जलविद्युत कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई मात्रै आईपीओ निष्कासनको अनुमति मागेका छन्। यी दुई कम्पनीले सर्वसाधारणको लागि भने यसअघि नै आईपीओ निष्कासन गरिसकेका छन्। रसुवागढी हाइड्रो पावर कम्पनी 68 करोड 42 लाख 10 हजार रुपियाँ बराबरको 68,42,100 किता, सान्जेल जलविद्युत कम्पनीले 36 लाख 50 हजार किता बराबरको 36 करोड 50 लाख रुपियाँ बराबरको सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीयलाई निष्कासन गर्न माग गरेका छन्। तीन लघुवित्तले 7 करोड बढीको आईपीओ निष्कासन गर्ने। तीन लघुवित्तले 7 करोड 21 लाख 58 हजार 600 रुपियाँ बराबरको 7,21,586 किता सेयर आईपीओ निष्कासन गर्नेछ। उपकार लघुवित्त वित्तीय संस्था, सीवाईसी नेपाल लघुवित्त र आदर्श लघुवित्त वित्तीय संस्थाले सो बराबरको आईपीओ निष्कासन गर्न बोर्डमा आवेदन दिएका हुन्। उपकार लघुवित्त वित्तीय संस्थाले 2 करोड 66 लाख 25 हजार रुपियाँ बराबरको 2,66,250 किता, सीवाईसी नेपाल लघुवित्तले 3 करोड 95 लाख 33 हजार 600 रुपियाँ बराबरको 3,95,336 किता र आदर्श लघुवित्त वित्तीय संस्थाले 60 लाख रुपियाँ बराबरको 60,000 किता निष्कासन गर्नेछ। करिब 2 अर्बको आईपीओ निष्कासन गर्दै रिलायबल र आइएमई लाइफ दुई जीवन बीमा कम्पनीले 1 अर्ब 87 करोड 20 लाख रुपियाँ बराबरको आईपीओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छन्। रिलायबल नेपाल लाइफ इन्सुरेन्स र आइएमई लाइफ इन्सुरेन्सले सो बराबरको आईपीओ निष्कासनको लागि अनुमति माग्दै बोर्डमा आवेदन दिएका हुन्। रिलायबल लाइफ इन्सुरेन्सले 100 रुपियाँ अङ्कित मूल्यमा 112 रुपियाँ थप गरी प्रति किता 212 रुपियाँको दरले 1 अर्ब 27 करोड 20 लाख रुपियाँ बराबरको 60 लाख किता सेयर निष्कासन गर्नेछ। त्यस्तै आइएमई लाइफ इन्सुरेन्सले पनि 60 करोड रुपियाँ बराबरको 60 लाख किता सेयर निष्कासन गर्नेछ। डिस मिडिया नेटवर्कले करिब 24 करोड रुपियाँ बराबरको आईपीओ निष्कासन गर्न अनुमति माग्दै बोर्डमा आवेदन दिएको छ। बोर्डले अनुमति दिएपछि कम्पनीले 23 करोड 85 लाख 92 हजार रुपियाँ बराबरको 23,85,929 किता सेयर निष्कासन गर्नेछ। अब चाहिँ आईपीओ निष्कासन गर्न अन्तिम तयारीमा रहेका कम्पनीहरूको बारेमा जानकारी गराउँदछु। आईपीओ निष्कासन गर्न अन्तिम तयारीमा रहेको पहिलो कम्पनी हो मैलुङ हाइड्रो पावर लिमिटेड। यसले पब्लिक र लोकल गरेर 35,31,000 किता सेयर निष्कासन गर्ने भएको छ। यसको इस्यु म्यानेजर सनराइज क्यापिटल रहनेछ। त्यसै गरी अर्को कम्पनी रहेको छ रिलायबल लाइफ इन्सुरेन्स कम्पनी। यसले 60 लाख किता सेयर निष्कासन गर्नेछ भने यसको issue manager Civil Capital Market रहेको छ। यसै गरी अर्को रहेको छ थ्री स्टार हाइड्रो पावर। यसले भने 12,31,250 किता सेयर निष्कासन गर्नेछ। यसको इस्यु म्यानेजर रहेको छ हिमालयन क्यापिटल।
त्यसैगरी अर्को कम्पनी रहेको छ सेती गङ्गा हाइड्रो पावर। यसले चाहिँ 47,89,000 किता सेयर निष्कासन गर्नेछ भने यसको इस्यु म्यानेजर सानिमा क्यापिटल रहनेछ। त्यसैगरी आईपीओ निष्कासनको लागि अनुमति माग्दै धितोपत्र बोर्डमा पुगेको अर्को कम्पनी हो मन्दकिनी हाइड्रो पावर कम्पनी। यसले भने 17,64,110 किता सेयर निष्कासन गर्न अनुमति मागेको छ भने यसको चाहिँ इस्यु म्यानेजर रहेको छ बिओके क्यापिटल रहेको छ। त्यसैगरी आईपीओ निष्कासनको अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सिक्लेस हाइड्रो पावर कम्पनी। यसले चाहिँ 20 लाख किता सेयर निष्कासन गर्न अनुमति मागेको छ। यसको इस्यु म्यानेजर रहेको छ बिओके क्यापिटल। त्यसैगरी अर्को आईपीओ निष्कासन गर्न अन्तिम तयारीमा रहेको कम्पनी हो सान्जेन जलविद्युत लिमिटेड। यसले भने 36,50,000 किता सेयर निष्कासन गर्न अनुमति मागेको छ। यसको इस्यु म्यानेजर रहेको छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। त्यसैगरी आईपीओ निष्कासनको अन्तिम तयारीमा रहेको सुपरमाई हाइड्रो पावर लिमिटेड रहेको छ। यसले चाहिँ 10 लाख किता सेयर निष्कासन गर्न अनुमति मागेको छ धितोपत्र बोर्डमा। यसको इस्यु म्यानेजर रहनेछ सानिमा क्यापिटल लिमिटेड। त्यसैगरी अर्को कम्पनी रहेको छ एसियन हाइड्रो पावर लिमिटेड। यसले चाहिँ 11,80,000 किता सेयर निष्कासन गर्न अनुमति मागेको छ। यसको इस्यु म्यानेजर रहेको छ एनएमबी क्यापिटल लिमिटेड। त्यसैगरी आईपीओ निष्कासनको अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो रसुवागढी हाइड्रो पावर। यसको नम्बर अफ सेयर चाहिँ 68,42,100 किता सेयर निष्कासन गर्न धितोपत्र बोर्डमा अनुमति मागेको छ। यसको इस्यु म्यानेजर रहनेछ सिद्धार्थ क्यापिटल लिमिटेड। यसले चाहिँ 2078 9 महिना 23 गतेको दिन आवेदन दिएको थियो धितोपत्र बोर्डमा। त्यसैगरी आईपीओ निष्कासनको लाइनमा रहेको अर्को कम्पनी हो पिपल्स हाइड्रो पावर। यसले चाहिँ 30,59,740 किता सेयर निष्कासन गर्न अनुमति माग्ने भएको छ, मागेको छ। यसको इस्यु म्यानेजर रहेको छ प्रभु क्यापिटल लिमिटेड। त्यसैगरी अर्को कम्पनी रहेको छ डिस मिडिया नेटवर्क। यसको नम्बर अफ सेयर 23,85,929 किता सेयर निष्कासन गर्न अनुमति माग्ने भएको छ। यसको इस्यु म्यानेजर रहेको छ ग्लोबल आइएमई क्यापिटल लिमिटेड। त्यसैगरी आईपीओ निष्कासनको अर्को कम्पनी रहेको छ आइएमई लाइफ इन्सुरेन्स। यसले चाहिँ नम्बर अफ सेयर रहेको छ 60 लाख किता सेयर निष्कासन गर्न अनुमति मागेको छ। यसको इस्यु म्यानेजर रहेको छ सिभिल क्यापिटल मार्केट। त्यसैगरी सिवाइसी नेपाल लघुवित्त पनि रहेको छ। यसको नम्बर अफ सेयर रहेको छ 3,95,336 किता सेयर निष्कासन गर्न धितोपत्र बोर्डमा यसले अनुमति मागेको छ। यसको इस्यु म्यानेजर रहेको छ ग्लोबल आइएमई क्यापिटल, जुन हामीले स्क्रिनमा देखाइरहेका छौँ। भिडियोलाई स्टप गरेर हेर्न सक्नुहुनेछ। त्यसैगरी आईपीओ निष्कासनको चरणमा लाइनमा रहेर बसेको अर्को कम्पनी रहेको छ बिन्दावासिनी हाइड्रो पावर। यसले चाहिँ 25 लाख किता सेयर निष्कासन गर्ने भएको छ। यसको इस्यु म्यानेजर रहेको छ सानिमा क्यापिटल लिमिटेड। त्यसैगरी अर्को रहेको छ हिमालयन हाइड्रो पावर। यसले चाहिँ 22,50,000 किता सेयर निष्कासन गर्ने भएको छ। यसको issue manager global IME capital रहनेछ। त्यसैगरी अर्को रहेको छ दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड। यसले चाहिँ 29,51,229 किता सेयर निष्कासन गर्ने भएको छ। यसको इस्यु म्यानेजर सिद्धार्थ क्यापिटल रहनेछ। त्यसैगरी अर्को रहेको छ upper Solu hydro power electricity company. यसको चाहिँ नम्बर अफ सेयर रहेको छ 33,07,500 किता सेयर निष्कासन गर्ने भएको छ। यसको इस्यु म्यानेजर एनएमबी क्यापिटल रहेको छ। त्यसैगरी उपकार लघुवित्त रहेको छ। यसले चाहिँ 2,66,250 किता मात्रै सेयर निष्कासन गर्न अनुमति मागेको छ। यसको इस्यु म्यानेजर रहेको छ Nepal SBI merchant bank limited. त्यसैगरी अर्को कम्पनी रहेको छ सयपत्री हाइड्रो पावर लिमिटेड। यसको चाहिँ नम्बर अफ सेयर रहेको छ 9 लाख किता सेयर निष्कासन गर्न अनुमति मागेको छ। यसको इस्यु म्यानेजर एनआइबिएलएस क्यापिटल रहेको छ। यसरी आगामी दिनमा नेपाली सेयर बजारमा धमाधम आईपीओ निष्कासन हुने भएको छ। यिनीहरू चाहिँ आईपीओ निष्कासनको अन्तिम तयारीमा रहेका कम्पनीहरू थिए। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।